कर्णाली बनाउने कर्णालीका मान्छेले हो, काठमाडौँकाले होइन। यो भए हुनाले अहिले दाजुभाइहरू चैनीहरूमा म ज्ञानेन्द्र शाहीको तर्फबाट सबैलाई नमस्कार है, वरपर सबै माथिका मान्छेलाई नमस्कार छ। यसपटक सुर्खेत एकमा हामीले भर्खरै 30 वर्ष नकटेका युवा रवि किरण हमाललाई यहाँबाट उम्मेदवार बनाएका छौँ। अरूले जित्यो भने पार्टीले जित्छ, राप्रपाले जित्यो भने देशले जित्छ। आज टिका लगाउने, मन्दिर जाने, अहिले गएर घन्टा छुने, तर माथि संसदमा गयो भने हिन्दू राष्ट्र चाहिँदैन भन्नेहरूको बमात छ। हिन्दू राष्ट्रका लागि, किनभने देश रह्यो भने पार्टी रहने हो, देश रहेन भने पार्टी रहन्न। पार्टीभन्दा ठुलो देश हो। आज हामीले स्पष्ट भनेका छौँ, जब राप्रपाको अलि बढी कुरा होइन, हामी निर्णायक शक्तिमा मात्रै पुग्ने बित्तिकै अघिल्लो पटक
शाही र रवि किरण हमाल साथमै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला छिन्चु बजारमा आउनुभएको छ र यसरी चाहिँ घर दैलो कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
अर्को कुरा गर्नु छैन। हामीले भनेका छौँ, हामी हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ भन्ने लाइनमा छौँ। अब अहिले त चुनावको बेला त सबैलाई मन्दिर चाहिँदो रहेछ त, होइन? कोही ढोक गरिरहेछन्, कोही पहेँलो वस्त्र लगाइरहेछन्, तर तिनै मान्छे भोलि
जनताहरूले
तिनै मान्छे संसदमा पुगिसकेपछि हिन्दू राष्ट्र बनाऊ भन्दा यो देश हिन्दू राष्ट्र बनाउनुहुन्न भनेर मतदान गर्छन्, याद गर्नु होला। यो त तपाईँहरूले याद गर्नु होला। यो भावनाले एकपटक अहिलेको भोट रवि किरण हमालका लागि, भोट केमा? र रवि किरण हमाललाई एउटा मतदान गरिदिनु होला हलोमा। हामीले न भ्रष्टाचार गरेका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर कसम खाएर। ल धन्यवाद सबैलाई।
हाम्रो हिरा यो कर्णालीलाई प्रतिनिधित्व गर्ने संसदमा कसैको आवाज सुनिन्थ्यो भने ज्ञानेन्द्र शाहीको कर्णाली मात्र होइन, यो देशलाई नै नेतृत्व गर्न सक्ने क्षमता ज्ञानेन्द्र शाहीज्यूमा छ। यो कर्णालीको माटोले उहाँ जस्तो पात्रलाई जन्माएको छ। आज उहाँकै म सँगसँगै हिँडेर यो कर्णालीको आवाजलाई म काठमाडौँमा उठाउन चाहन्छु। यो क्षेत्रको भ्रष्टाचारका विरुद्ध हामी सँगै लड्न चाहन्छौँ। यो क्षेत्रमा जसरी मान्छेहरू पीडामा हुनुहुन्छ अन्त्य गर्न चाहन्छौँ। र यति बेला तपाईँहरूले यो 76 जना मानिसको मृत्युवरण भएको छ, 3000 भन्दा बढी अङ्गभङ्ग भएका छन् जेनजी आन्दोलनपछि, त्यसपछि चुनाव हुँदैछ। यति बेला हामी यो राष्ट्रलाई नेतृत्व गर्न चाहन्छौँ। हाम्रै नेतृत्वमा यो देशलाई एउटा विश्वको उन्नत राष्ट्र बनाउने सङ्कल्पका साथ हामी आएका छौँ। यो देशको धर्म बाँच्नुपर्छ, यो देशको आफ्नो इतिहासलाई हामी जगेर्ना गरेर यो देशलाई उन्नतिको शिखरमा लिने गरी अगाडि आएका छौँ। सबैले यसपटक हलोमा मतदान गरी, म यो सबैभन्दा कान्छो उम्मेदवार पनि हो, मैले राजनीति शास्त्रमा स्नातक पनि गरेको छु। अरू 13वटा उम्मेदवार जो सबै हामी मैदानमा छौँ, सबैभन्दा उत्कृष्ट उम्मेदवारको रूपमा म तपाईँहरूकहाँ आएको छु। तपाईँहरूले यसपटक यो क्षेत्रमा परिवर्तन गर्नुहोस् र तपाईँको शिर कहिल्यै पनि नझुक्ने गरिकन म काठमाडौँमा तपाईँहरूको प्रतिनिधित्व गरेर यो देशको प्रधानमन्त्रीसँग, यो देशको संसदमा धन्यवाद।
एउटा कुरा सही छैन, संसद हेरेका छौ कि नै? अब मन्त्रीले आफ्नो क्षेत्रमा 8 अरब हाले, रघुवीर महासेठ हो उहाँको नाम, यहाँ सूर्यका साथी पनि आया होलान्, सोधिदिनु तिनीहरूलाई, होइन?
अरू कुरो नगर्ने।
8 अरब रुपियाँ आफ्नो निर्वाचन क्षेत्रमा हाले, सिङ्गो कर्णालीमा 7 अरब पैसा हाले भौतिक मन्त्रालयबाट। हामीले संसदमा च्यातेर फाल्यौँ, बजेट फेल गरौँ भन्यौँ। एमालेका साथीले केपी ओलीको अनुहार हेर्ने, घण्टीका साथीहरूले रवि लामिछानेको अनुहार हेर्ने, काङ्ग्रेसका साथीहरूले शेरबहादुर दाईको अनुहार हेर्ने, माओवादीका साथीले प्रचण्डको अनुहार हेर्ने। बिचरा उठ्दा पनि उठेनन्, एकजना मान्छे मात्रै उठे, ती हुन्। आज भन्नुपर्छ मैले, काङ्ग्रेसका हृदयराम थानी मात्रै संसदमा उठ्नुभयो। त्यही भए हुनाले अहिले मलाई संसदमा को चाहिएको छ? रवि किरण हमाल चाहिएको छ। तपाईँले जिताएर पठाउनु भयो भने कर्णालीका आवाज दबाउने र कर्णालीलाई विभेद गर्नेलाई त्यही संसदबाट सरकार ढाल्छौँ हामी।
सुर्के दागले के भन्छ? रवि किरणलाई ल्याउ भन्छ। सुर्के दागले के भन्छ? रवि किरणलाई ल्याउ भन्छ। सुर्के दागले के भन्छ?
शाहीज्यू देख्न सक्नुहुन्छ र छिन्चु बजार।
उपस्थित भइसकेको हुनुहुन्छ र दाईलाई चाहिँ यसरी स्वागत गर्दैछ गङ्गामा। दाईसँग यो माया आक्रोश कर्णालीको हिरोहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गरिएको भेरीगङ्गामा हुनुहुन्छ र उहाँ अहिले छिन्चु बजार आइसक्नु भएको छ।
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, रवि हमाल, रवि हमाल, रवि हमाल।
बेला यो छिन्चु
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
म चाहिँ दाईसँग धेरै दाईसँग भेटेको छु र अहिले हाम्रो भेरीगङ्गामा आइसक्नु भएको छ है।
जुत्ता खोलाउनु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता या प्रतिनिधि सभाका सदस्य यति बेला ज्ञानेन्द्र शाहीज्यू आउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँलाई भेट्ने क्रियामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ज्ञानेन्द्र शाहीज्यू आउनुभयो।
मलाई त के
ल दादा, हजुरलाई छिन्चुमा स्वागत छ।
ल सबैलाई नमस्कार छ है छिन्चुमा।
ल मेरो दाइ
हस् नमस्ते।
हजुरलाई
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी,
शाहीज्यू यति बेला
पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही,
हाई। माहौल छ छिन्चुको।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, रवि किरण, रवि किरण, रवि किरण, रवि किरण। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
यो भेरीगङ्गा 12मा यति बेला ज्ञानेन्द्र शाही एन्ट्री भएको छ र यति बेला भेरीगङ्गा 12मा तपाईँहरूले देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यू आउँदै हुनुहुन्छ। उहाँको पर्खाइमा जनताहरू एकदम एकदम आत्तिएका छन् भेट्नलाई र हामी पनि यहीँ नै छौँ है साथीहरू। सम्पूर्ण साथीहरूले यसो बुझिदिनु होला, ल भिडियोलाई सेयर गरिदिनु होला। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार तपाईँहरूले देख्न सक्नुहुन्छ रवि किरण हुमाल जनताको सामु यो छिन्चु बजार भेरीगङ्गा 12 दुर्गा मन्दिर देख्न सक्नुहुन्छ। यहाँनिर प्राङ्गणमा यसरी चाहिँ कुराकानी भइराखेको छ र यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू आउँदै हुनुहुन्छ। उहाँको पर्खाइमा जनताहरूको चाहिँ छ है। यति बेला हामी चाहिँ छिन्चु बजारमा छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्र नम्बर 1 का उम्मेदवार देख्न सक्नुहुन्छ रवि किरण हुमाल। यति बेला हामी चाहिँ छिन्चु बजारमा हुनुहुन्छ र यहाँ चाहिँ ज्ञानेन्द्र शाही आउने भन्ने कुराले एकदम चहल पहल भइरहेको छ। यति बेला हामी चाहिँ छिन्चु बजारमा छु है।
सुर्खेतले के भन्छ? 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 राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
ल अब सबै साथीहरूलाई अब यो
क्रियामा छु। तपाईँहरूले ज्ञानेन्द्र शाहीज्यू आउनुभयो।
मलाई त के
ल दादा, हजुरलाई छिन्चुमा स्वागत छ।
ल। ल सबैलाई नमस्कार छ है छिन्चुमा।
ल मेरो दाइ
हस् नमस्ते।
हजुरलाई
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी,
शाहीज्यू यति बेला
पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र।
यो 12मा यति बेला ज्ञानेन्द्र शाही एन्ट्री भएको छ र कार्यक्रम सकेर उहाँहरू जाने गइसक्नुभयो र यति बेला देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही चढेको गाडी र रवि किरणले छोड्दै हुनुहुन्छ। यस्तो छ है छिन्चु बजारको अहिलेको माहौल। यति बेला ज्ञानेन्द्र शाही चाहिँ लागिसक्नुभयो देख्न सक्नुहुन्छ। रवि किरण उम्मेदवार हुनुहुन्छ, अहिले यहीँ छिन्चुमा हुनुहुन्छ।